ब्रो, हजुरलाई मैले बोलेको सुन्नु भएको छ?
हजुर नमस्ते, भन्नु न।
हजुरको अगाडि कोक, रक्सी, बियर, पानी के छ, यसो घुट्को पार्नुहोस् होइन। म हजुरलाई एउटा राम्रो जिज्ञासा सोध्दैछु। हजुरले त्यो हिजो बेलुका के केटाकेटी जम्मा पारेर एउटा विषयमा गफ दिइराख्नु भएको थियो राति होइन? म हिजो त्यस्तै भएर सुत्न पाएको थिइनँ होइन। के भन्नुभयो भन्दाखेरि एकातिर चाहिँ नि यहाँ हजुरले चाहिँ नि त्यो के अरे विवाह अनि धर्म संस्कार संस्कृति यहाँ सबै कुराहरू टाकन टोकन पारेर दिनुभयो, अनि उतापट्टि चाहिँ त्यो विवाहलाई चाहिँ हजुरले नकारात्मक रूपमा चाहिँ प्रस्तुत गर्नुभएको थियो क्या। यो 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 ऊ भयो क्या, कन्फ्युजिङ भयो, यो के भयो यो खास? हजुरको दुईवटा कुरा बाजिएको जस्तो बुझेँ है मैले चाहिँ, कि के हो, मैले नबुझे हो कि?
खासमा विवाहलाई नकारात्मक रूपले पोर्ट्रेट गरे होइन, विवाह नगर्दाखेरि सोसाइटीले गर्ने नकारात्मक कमेन्टहरूमा चाहिँ थियो होला जस्तो लाग्छ मलाई। विवाह आफैमा सकारात्मक नकारात्मक भन्ने कुरा रहेन, त्यही नै होला।
किन त्यो चाहिँ किन भयो त? के कारणले त्यस्तो भएछ नेपालमा? मान्छेहरू विवाहदेखि किन तर्सेका हुन् त्यसरी?
म तर्सेका होइनन्, विवाह नगर्दाखेरि हाम्रो सोसाइटीले विवाह नगरेको व्यक्तिलाई गर्ने जुन व्यवहार हुन्छ त्यो व्यवहारले तर्साइराखेको छ भन्ने हो।
विवाह त आफ्नो पर्सनल डिसिजन होला होइन, प्राइभेट अफेयर्स हो। प्राइभेट अफेयर्सलाई चाहिँ अर्को समाजले के भन्छ भनेर चाहिँ तर्सिनु पर्ने कारण चाहिँ के रहेछ भन्ने मात्रै हो कि।
होइन, पुरुषको हकमा अलि सहजै होला, महिलाको हकमा अलि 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 बढी अप्रेसिभ नै छ जस्तो देखिन्छ। हाम्रो सोसाइटीमा विवाह गर्ने एउटा सामान्य उमेर तोकिया छ, हाम्रो ठ्याक्कै त्यो सोसाइटीले तोक्या भन्नु खोजे अलिकति बढी उमेर भयो, कुन उमेरलाई बढी भन्ने भन्ने विषयबाटै आफ्नो सोसाइटी अनुसारको पर्सेप्सन छ नि त। जस्तै कहीँ 20 वर्ष हुँदै बिहा गर्ने बेला भइसक्यो, हतार भइसक्यो भन्ने हुन्छ, कहीँ अब 30 वर्षसम्म कुरेला। तर एज अ वुमेन्स पर्सपेक्टिभ महिलाहरूलाई चाहिँ एकदमै धेरै अट्याकिङहरू हुन्छ, सोसाइटीले गर्छ क्या विभिन्न नाममा भन्ने लाइनमा छलफल भए हो। त्यो हिसाबले चाहिँ विवाह
अनि मैले हजुरलाई सोधेको कारण चाहिँ आज बिहान एउटा अमेरिकीहरूको वर्चस्व भएको एउटा स्पेसमा चाहिँ विवाहको कुरा एकजनाले यस्तो इन्ट्रेस्टिङ पोइन्ट राख्नु भएको थियो कि हजुरले सुन्नुभएको भएन बिहान, थाहा छैन।
भन्नु न।
उहाँले मलाई राम्रो लाग्यो कि यो विवाह किन गरिन्छ, विवाहका प्रोसेसहरू, हामीले विवाह त्यो कति घन्टाको हुन्छ, त्यो एउटा स्टेपले यो संसारको यो अरू अरू ग्रहहरूमा त्यसको असर के हुन्छ, यो मन्त्र राख्दाखेरि बोल्दाखेरि कहाँ के हुने हो, त्यो ढोक गर्दाखेरि के हुने हो, पैसा राख्दा के हुने हो, दही किन खुवाइन्छ, त्यो किन हालिन्छ भन्ने कुराहरू चाहिँ यो सबै कुराहरू मान्छेहरूलाई चाहिँ नि राम्रोसँग नअर्थ्याएको भएर आजकल मान्छेहरू विवाहबाट भागेको जस्तो लाग्छ। नत्र विवाह चाहिँ हिन्दू परम्परामा चाहिँ यो one of the best thing हो भनेर चाहिँ उहाँले राम्रो पोर्ट्रेट गर्नुभएको थियो कि। हजुरलाई त्यस्तो लाग्दैन? खास के हो यो? यसो हजुरले बुझेको विवाह चाहिँ कस्तो हो यो? यसका मन्त्रहरूले कहाँ गएर कसरी असर गरेको हुन्छ विवाह गर्ने व्यक्तिलाई, संसारभरिका अरू ग्रहहरूसँग कसरी कनेक्टेड डिस्कनेक्टेड हुन्छ यान त्यान, त्यो चाहिँ के हो खास?
वैदिक फिलोसफीले जसरी विवाहलाई वर्णन गर्यो अथवा हाम्रो प्राचीन जुन विवाह पद्धति थियो त्यो विवाह पद्धतिमा हामीले प्रयोग गर्ने त्यसका मन्त्रोच्चारणहरू, त्यसको अर्थहरूको छुट्टै एउटा विषय होला। तर आज हामी त्यो स्टेजमा छैनौँ।
ओके।
हामी त्यो स्टेजमा चाहिँ छैनौँ, किन हामीले त्यसरी विवाह पनि गर्दैनौँ एक नम्बरमा। दुई नम्बरमा जुन पद्धतिहरू अपनाइयो त्यो पद्धतिहरू चाहिँ वैदिक पद्धति हुन् कि हाम्रो समाजले आफूलाई सुपेरियर बनाउनको लागि खडा गरेको पद्धति हो भन्नेमा केही विरोधाभासहरू छन् जस्तो लाग्छ मलाई चाहिँ, मेरो आँखाबाट। अब विवाह आफैमा ठिक अथवा बेठिक भन्ने नै हुँदैन। समाजले ठिक लाग्छ ठिक भनेर व्याख्या गर्न थाल्छ, बेठिक लाग्छ बेठिक भनेर व्याख्या गर्न थाल्छ। म एउटा सानो उदाहरण भन्छु। जस्तो हामीले केलाई मात्रै नाच भन्यौँ भने अप्सराहरूले सत्ययुगकालीन समयमा अप्सराहरूले जसरी एकदमै ढाँचा पुर्याएर नाच्थे त्यसलाई मात्रै नाच भन्थ्यौँ। त्यसपछि एक दिन महादेव आएर नाच्नुभयो ताण्डव, अलिक फरक लाग्यो नि त, अलिक फरक तरिकाले नाचिदिनु भयो। अब त्यो नाचलाई नाच भन्ने कि नभन्ने भन्ने विषयमा त्यतिखेरको समाजले छलफल गर्यो गरेन अब आजको विषय त होइन होला। त्यतिखेरको समाजको जुन कम्पेरिजनली हेर्ने हो भने अप्सराहरूले नाचेको जुन कथक शैलीको नाच थियो हाम्रो क्लासिकल डान्स, त्यसलाई मात्रै नाच मानेको समाजले जब महादेव आएर भडाङ भुडुङ उफ्रिएर चाहिँ यो पनि नाच हो भनेर भन्न थाले, भनिसकेपछि त्यो नाचलाई पनि हामीले नाच मान्न थाल्यौँ।
ओके।
यद्यपि क्लासिकल नाच जसरी नाचेको त हामीले पाउँदैनौँ महादेवले होइन, ताण्डवमै पनि त्यसरी नाचेको पाउँदैनौँ भनेपछि समाजले चाहिँ जसरी कुनै पनि अभ्यासलाई सुरु गर्छ अथवा कुनै पनि कस्टम अथवा कुनै पनि एउटा ट्रेडिसनलाई सुरु गर्छ, सुरु गर्दाखेरि त्यसको विकसित स्वरूप लिनको लागि अलिक समय लिन्छ। हाम्रो विवाह पद्धतिले पनि त्यसरी विकसित स्वरूप लिएर आजको अवस्थामा आएको, त्यो परिष्कृत हुँदैछ, कतिपय चिजहरूमा यो ध्वंस पनि हुँदैछ। अब हामीले ठ्याक्कै तपाईँकै कन्सर्नमा म लाग्दाखेरि चाहिँ जस्तो हाम्रो विवाह पद्धतिको विवाह किन हुनुपर्छ, विवाहको कारण के हो भनेर हामीलाई जुन पर्सेप्सन हाम्रो दिमागमा हालिएको छ त्यो पर्सेप्सन एकदमै गलत छ भन्ने त बिल्कुल होइन नि त, होइन? हामीले वैदिक सनातनकालीन विवाह पद्धतिबाटै आएको भनेको एउटा पृथ्वीको अथवा यो चराचर जगतको सृष्टिको संरचनालाई सञ्चालन गर्नको लागि विवाह एउटा महत्त्वपूर्ण एउटा अङ्गको रूपमा अथवा एउटा पद्धतिको रूपमा विकास भयो होला। अरू पनि होलान्, अब सोसियोलोजिस्टहरूले एन्थ्रोपोलोजिस्टहरूले खोल्दैन, मेरो विषय त होइन। यद्यपि तपाईँले भनेको कन्सर्नमा चाहिँ आज चाहिँ विवाह के हो र कसरी सोसाइटी गभर्न भइराखेको छ भन्ने कुरामा दुई तिन खाले तर्कहरू देखिन्छन्। जस्तो अस्ति त्यो एकजना गीत गाउने के भन्छ एलिना कि के उहाँको विवाहपछि चाहिँ अलिक बढी क्वेसन उठ्यो। योभन्दा अगाडि नि केही सेलिब्रिटीहरूले विवाह गर्ने पद्धतिमा जुन अब त्यो पैसा माग्ने अनि त्यो त अहिले पछि विकसित भयो होला नि त। हाम्रोमा यसरी हल्दी लाउने, पार्टी प्यालेसमा गएर चाहिँ नि तपाईँको चाहिँ नि फोटो सेसन गर्ने भन्ने चिज त आजको समाजले विकास गरेको पद्धति होला।
त्यो त अस्ति भर्खर 20-25 वर्ष पुरानो फिल्मको डेभलपमेन्ट सँगसँगै आएको त हो नि।
एक्ज्याक्टली, भनेको यो त वैदिक अथवा वैदिक पद्धति अथवा हाम्रो सनातनकालीन पद्धति त नहोला नि त। भनेको समाज जसरी अगाडि बढ्दै गयो विवाहहरू पनि त्यसरी परिष्कृत हुँदै गए।
एक्ज्याक्टली।
यस अर्थमा पुरातन अथवा प्राचीन पद्धतिहरूलाई नवीन पद्धतिहरूले बिस्तारै ओभरल्याप गर्दै जाँदो रहेछ। यो अर्थमा चाहिँ आज हामीले हेर्न खोजेको चाहिँ अब त्यसरी ए खुट्टा ढोगेको छ भनेको खुट्टा ढोग्नु आफैमा नराम्रो चिज होइन, तर आजको समाजले खुट्टा ढोग्ने चिजलाई कसरी लिन्छ, कुन पर्सेप्सनले लिन्छ भन्ने कुराले अर्थ राख्छ भन्ने चाहिँ मेरो लाइन हुनसक्छ। यहीँ यति नै होला। अब धेरै कुराहरू त किन भनिरहनु, फेरि यहाँ त कुट्छन्, यहाँ लखेट्छन्।
होइन होइन, यो एकदमै यसबाट एकदमै कम्प्लिटली एन्टी हुने र कम्प्लिटली समर्थक भएर बढ्नेहरूमा यो के अरे विवाहलाई पनि लगभग लगभग ट्रेडले छोएर विवाह महँगो महँगिँदै आउनु अनि दुवै विवाह गर्ने मान्छेहरू चाहिँ नि आर्थिक रूपमा समृद्ध हुँदै जाँदाखेरि आफ्नो आफ्नो डिसिजन लिन सक्नु कुराहरू नजोडिकन एकदमै नेगेटिभ। जस्तो हिजो त्यहाँ केटाकेटीहरूले गफ सुनेको थिएँ मैले, केटाकेटीको गफ के थियो भन्दाखेरि त्यो गर्नै हुँदैन, अरूले प्रेसर दियो भन्छ। त्यो अरूले प्रेसर दिएर त्यत्रो ठुलो डिसिजन गर्ने या भन्ने कुराहरू त त्यो सामान्य हो नि त। त्यो बाहेक अरू चाहिँ के के हिडन फ्याक्ट्सहरू छ के people are worried about to getting married के?
होइन, त्यो त इन्डिभिजुअल पर्सेप्सन त भेराइड अन इन्डिभिजुअल होइन, अब त्यसमा त म जान खोजिनँ। तर यति चाहिँ के हो भने साइकोलोजिकल थ्रेट चाहिँ सोसाइटीले क्रिएट गर्छ, यसमा चाहिँ म सहमत छु। कसरी सहमत छु भने जस्तो अब जसले बिहा गरेको छ उसलाई समस्या नहोला, जसले बिहा गर्दिनँ अथवा म अलिक पछि बिहा गर्छु भनेर जो बसेको छ उसले विभिन्न प्रकारको टन्टहरू चाहिँ खेप्नुपर्छ क्या, सोसाइटीमा खेप्न पर्छ। बिहा गरिसकेपछि बच्चा भएन भनेर पार्ने साइकोलोजिकल इफेक्ट चाहिँ त्यो हुन्छ नै क्या, त्यो आफैले कसरी लिने भन्ने मात्रै हुँदो रहेछ। मैले ठ्याक्कै भन्नुपर्दा हामी आइसोलेसनमा रहँदैनौँ कि इन्डिभिजुअल भए पनि सोसाइटीमै रहन्छौँ नि त।
Right, exactly.
सोसाइटीमै रहने भएको हुनाले हाम्रो सोसाइटीको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरसँग म अपोज हुँदाखेरि त्यो सोसाइटीले मलाई हेर्ने दृष्टिकोण त भिन्न हुन्छ। राम्रै कुरा गरियो भने पनि जस्तो एउटा उदाहरण लिउँ, एउटा एकदम सनातनी परम्परालाई मानिराख्ने समाजमा गएर चन्द्रमामा गएर निल आर्मस्ट्रङले उहिले पिसा फेरेर आयो भनेर भन्यो भने उनीहरूले त्यो कुरा स्वीकार्न सक्दैनन् क्या। वास्तविकता त त्यही हो। फेरि गएर त्यहाँ गएर त पिसा फेरेर आइसकेका मान्छे हो नि त उनीहरू त, अहिले फेरि आजको दिनमा नि छन् भनेको हामी सोसाइटी बेसमा हुन्छ। जस्तो काठमाडौँमा अनि केही सहरहरूमा चाहिँ विवाहको संस्कृति एकदम संस्कृति नभएर विकृतिको रूपमा अगाडि बढ्यो भनेर त्यो के भन्छ प्राचीन तरिकाले बुझ्ने मानिसहरूले अट्याक गरिरहेका छन् अथवा आरोप गरिरहेका छन्।
अब नवीन तरिकाले हेर्ने मान्छेहरूले त यो त मेरो इन्डिभिजुअल राइट हो नि, मैले मेरो तरिकाले बिहा गर्न नपाउने, मैले खर्च गर्न नपाउने, अथवा मैले यो चाहिँ हल्दी गर्न नपाउने, यो मेरो पर्सनल इन्डिभिजुअल लिबर्टीलाई मैले एक्सर्साइज गरिरहेको छु भनेको यहाँ पनि कन्ट्राडिक्सन हुन्छ भनेको कन्ट्राडिक्सन जब समाज रहन्छ त्यहाँ कन्ट्राडिक्सन हुन्छ, यो स्वाभाविक हो भन्ने लाइनबाट एक प्रकारले हेर्न सकियो। अर्को भनेको चाहिँ अब विवाह आफैमा नकारात्मक अथवा सकारात्मक हुँदै होइन, यो समाज विकासलाई एक तरिकाले हेर्ने के भन्छ पद्धति पनि भयो। अब बिस्तारै तपाईँ हाम्रो प्राचीन पद्धतिमा दाइजो साइजो ह्यान त्यान केही पनि थिएन, बिस्तारै यो मध्ययुगीन समाजबाट यसलाई चाहिँ नि एउटा आत्मसात गरेर लगियो भन्ने छ। आज बिस्तारै हेर्नु न, पश्चिम समाज र पूर्वीय समाजमा पनि आएको अहिलेको भनेको जस्तै सेमसेक्स म्यारिजको कुरा, सेमसेक्स म्यारिजमा त दाइजो हुँदैन नि, मान्छेहरू अब कमोडिटीको रूपमा विवाहलाई मात्रै नहेर्लान् के, एज अ कमर्सियलाइज मर्कन्टलाइज गर्ने मात्रै पद्धतिले नहेर्लान् जस्तो लाग्छ। सेमसेक्स म्यारिज भयो भने अब के दाइजोको कुरा रहला त? रहेन नि। अस्ति धेरैजना मान्छेहरूले गरे। यद्यपि अब मान्छेहरूले चाहिँ नि कसरी सहजता बनाउँदै लैजालान्, अब फरक फरक तरिकाका विवाहका अभ्यासहरू हामीले देख्छौँ अबको समाजमा, किन समाज परिष्कृत हुँदै जान्छ। आजको समाजलाई आजको कार्यहरू मन पर्दैन, जसरी हिजोको समाजलाई हिजोको चिजहरू मन पर्दैन थियो र हामी यो स्टेपमा आयौँ होला। आज पनि त्यस्तो होला र विरोधहरू हुन्छन्। यसलाई ठ्याक्कै नेगेटिभ भनेर चाहिँ मैले चाहिँ भन्न खोजिनँ, किनभने नि समाजले एउटा सोसाइटी एकदमै फ्लक्स हुन्छ होइन, त्यो फ्लक्समा चाहिँ नि तपाईँको एउटा इन्डिभिजुअल एउटा कन्सियसनेस हुन्छ नि, चेतना हुन्छ नि, उसले फरक शैलीको चेतनाको प्रयोग गर्न खोज्ला, सबैले त्यसो नगर्न खोज्लान्, एक दुईजनाले गर्न खोज्ला। जस्तो एउटा निकिसा भन्ने एकजना हामीसँग नेपालमै हुनुहुन्छ नि त, टिकटकमा एकदमै धेरै चर्चित हुनुहुन्थ्यो, मैले धेरै ठाउँमा उहाँको रेफरेन्स लिन्छु। उहाँ एज अ पहिला मेल क्यारेक्टरमा हुनुहुन्थ्यो, अहिले फिमेल क्यारेक्टरमा हुनुहुन्छ। उहाँले रोजेको चिज हो नि, तर सोसाइटीले उहाँलाई त्यसै गरी बस्न दिँदैन क्या। विभिन्न अट्याकहरू त गर्छ नि, हामी सामाजिक सञ्जालबाट गर्छौँ, अथवा हिँड्दा हिँड्दै पनि हो यो त केटो थियो अहिले केटी भए ए गर्ने, हाम्रो त यही हो फेरि चलन, खिल्ली उडाउने भन्ने शब्द एकदमै राम्रो हुन्छ। त्यो भएको हुनाले विवाहलाई पनि हिजो पनि विवाह हेर्नुहुन्छ भने पहिला आज जसरी हामीले विवाह गर्थ्यौँ, हामीले एकदम उत्तम मानेको विवाह, खुट्टो ढोग्ने विवाह अथवा पानी खाने विवाह, यो विवाह ऋषिकालीन समाजमा यस्तो विवाह त हुँदैन थियो होला। हामीले हेरेकोमा फरक तरिकाका विवाहको अभ्यासहरू हामीले देख्थ्यौँ नि त त्यतिखेर पनि। समर्पण हुने कुराहरू भने त डिपेन्डेन्सीको लेभलले समर्पण गराएको होला। अब यसमा एउटा मार्क्सिजम फिलोसफीबाट हेर्ने हो भने प्रपर्टीको चाहिँ नि तपाईँको चाहिँ नि ओनरसिप जब पुरुषसँग हुन्छ, अरूलाई चाहिँ नि के अरे डिपेन्डेन्ट बनायो होला। अनि अझ नेसन वाइज हुन्छ भने चाहिँ नि जोसँग चाहिँ नि क्यापिटलिस्ट छ उसले चाहिँ नि अरूलाई डोमिनेन्ट बनायो होला। आजको हाम्रो सोसाइटीको चाहिँ नि हामी यो कल्चरल्ली हाम्रोमा अलिकति कस्तो देख्दैछु भने म ठ्याक्कै चेतनाको सही तरिकाले हामीले अभ्यास गर्न सकिरहेका छैनौँ। हामीले जुन चिजहरूलाई मान्यौँ त्यही चिज मात्रै अब्बल हो भनेर हामीले त्यो चिजलाई मात्रै बढी ग्लोरिफाई गर्न खोज्ने र अरूले केही कुराहरू प्रश्न सोध्यो भने त्यसलाई चाहिँ नि अतिवादी अथवा यसले चाहिँ समाज भाँडेको अथवा यो बिग्रिएको विकृतिको तर्क दिएर पन्छिहाल्ने हाम्रोमा यो खालको अभ्यास सुरु भएको छ।
राइट।
अन्ततोगत विरोधाभास चाहिँ हुन्छ नै।
यस्तो पनि होला नि रिक्त, जस्तो समाजले प्रेसर दिइरहेछ ओरिरहेछ भन्दा चाहिँ कुनै पनि कामहरू गर्न त एउटा निश्चित टाइममा गर्नुपर्छ भन्छ नि। जस्तो महाभारतको युद्धमा अद्भुत महामानव भगवान श्रीकृष्णले अर्जुनलाई त्यो उपदेश यदि युद्ध हुनुभन्दा अगाडि या युद्ध भइसके पछाडि दिएको भए खासै काम थिएन होला के। युद्ध लड्नको लागि त उनलाई रेडी बनाउनु थियो, त्यही भएर त्यो युद्धको बिचबाटै त्यो भगवत गीता पनि जन्मियो। त्यो हामीले पनि थाहा छ, हामी सबैलाई रेकमेन्ड पनि गर्छौँ पढ्नलाई। निश्चित एउटा टाइम हुन्छ, सायद विवाहको पनि एउटा टाइम हुन्छ। भोलि एउटा निश्चित टाइमभन्दा बाहिरको फ्रेमवर्कमा गएर एउटा सर्टेन टाइमको विवाह चाहिँ यस्तो हो भनेर अरूले दिएको कुराहरूलाई प्रेसर गर्नेको भन्दा पनि सुझावको रूपमा लिएर डिसिजन चाहिँ आफूले गरे भयो नि त। त्यो अर्काले प्रेसर दियो, समाजले दियो भनेर त्यो अरूलाई दोष चाहिँ किन थोपर्ने? एउटा यो त सुझावको रूपमा ग्रहण गर्न सकिन्छ, निर्णय पो आफूले गर्ने त भन्ने हिसाबले जान पनि सकिन्छ होला नि रिक्त, कि सकिँदैन?
सकिन्छ। तपाईँले भनेको सुझाव लिनको लागि चाहिँ समाजले त्यो चिज उसले गरेको निर्णयलाई है, सुझाव मान्ने कि नमान्ने भन्ने निर्णयलाई चाहिँ आत्मसात गर्छ कि गर्दैन भन्ने नजरले हेऱ्यो भने चाहिँ फेरि मिल्छ। हाम्रो समाजले जे कुराहरूलाई प्रेसर दिन्छ नि त्यो प्रेसर उसले होल्ड गरेन र त्यो समाजले भने जसरी मानिदियो भने चाहिँ के पनि समस्या हुँदैन। मानेन भने चाहिँ समाजसँग चाहिँ अलग्गिएर उसले कुनै एक्टिभिटिज गर्यो, जस्तै म बिहे गर्न चाहन्न अहिलेको उमेरमा, मेरो उमेर 35 वर्ष भयो मानिलिउँ, तर समाजले बुढो भइसक्यो, यो त पुरै पोखरामा बस्छ अथवा काठमाडौँमा बस्छ, पोखरासम्म गनाउँछ, यस्ता यस्ता तर्कहरू टिप्पणीहरू त गर्देला, अथवा यसको त भोलि पर्सि सन्तानै हुँदैन भन्देला। त्यो भनेकै आधारमा मैले बिहे गर्ने कि नगर्ने भनेर निर्णय लिने चाहिँ तपाईँले भनेको तर्क अनुसार चाहिँ मेरै नै, किन म अटोनोमस बिइङ हो, मैले चाहिँ I can choose right and wrong होइन, any I can decide, त्यसमा समस्या भएन।
एक्ज्याक्टली हो।
तर जब समाजले चाहिँ मलाई केटी देखाउँछ, यो केटी देखाउँदा नि हुन्न भन्छु, त्यो केटी देखाउँदा नि हुन्न भन्छु, अनि त्यहाँबाट म बिहे गर्नकै लागि चाहिँ नि म ठिक छैन अहिले, म गर्दिनँ भन्छु, त्यसपछि उनीहरूले मलाई आइसोलेट गर्छन् क्या। त्यो आइसोलेसनबाट मैले बच्नको लागि त्यो के भन्छ साइकोलोजिकल फियरको अवस्थामा चाहिँ सोसाइटीले कहीँ न कहीँ पुऱ्याउँछ क्या। मेरै जस्तै सोच चाहिँ
त्यो त तपाईँलाई तपाईँको स्कुल संस्कार एजुकेसनले त तपाईँलाई त्यो लेभलको स्ट्रङ त बनाइसक्नुपर्छ नि त 20-25 वर्षको उमेरसम्म त, होइन र?
मलाई बनाउँछ। म यद्यपि के हो भने, तर मलाई त्यसो भनेर जसले प्रेसर दिन्छ तिनलाई पनि त बनाउनु पर्ला नि त। उनीहरू त्यो चरणमा नपुगिकन म एकजनाले मात्रै म इन्डिभिजुअल डिसाइड गर्छु भन्यो भने चाहिँ म फेरि आइसोलेट हुन्छु क्या। भनेको
अनि अर्को बुझेँ मैले। अनि अर्को कुरा पनि होला, जस्तो हजुरको राइट पर्सन नभेटुन्जेलसम्म मात्रै त्यो विवाहप्रति नकारात्मक धारणा भइसकेपछि उसले सबैतिर नकारात्मकता बेचिरहेको हुन्छ, अनि उसलाई जसले फलो गरिरहेको हुन्छ ती मान्छेमा पनि नकारात्मकता जान्छ, होइन? मैले बुझेको त्यो हो। अनि राइट पर्सन नभेटुन्जेलसम्मको मात्रै नकारात्मकता त ठिकै हो नि, राइट पर्सन भेटे पछाडि त उनीहरू चाहिँ सायद अगाडिको स्टेपमा जान्छन् कि त्यो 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 जुन अर्गनाइजेसनलाई मान्छन् कि भन्ने पनि मलाई लाग्छ के।
ठिक भन्नुभयो तपाईँले, विवाहलाई एउटा इन्स्टिट्युसनको रूपमा हेर्नुपर्छ भनेर। जहाँसम्म लाग्छ मलाई त्यो एकजना सोसियोलोजिस्ट पनि हो, फिलोसफर पनि हो, एकदमै खतरा हो, रस्को पाउन्ड हो जस्तो लाग्छ। As a institution, marriage as a institution भनेर उहाँले एउटा राम्रो ठुलो ठुलो भोल्युममा उहाँको एउटा दर्शन भेटिन्छ। डिन रस्को पाउन्ड अमेरिकन फिलोसफर हो।
अब त्यो बर्नार्ड रसेलको होइन, स्टुअर्ट मार्टिनहरूको पनि किताबहरूले चाहिँ त्यही भन्छ, होइन?
बेर्नार्ड रसेलको पनि
अब हामीले त एउटा ऊ पनि भनेको थियौँ कि त्यो हजुरको विवाहको बारेमा चाहिँ जर्ज बर्नार्ड शाहले चाहिँ त्यति बेलाको विश्व सुन्दरीले उसलाई विवाहको अफर गर्न आएको थियो अरे।
हो।
अनि अब जन्मे पछाडि चाहिँ म जस्तो एकदमै सुन्दरी अनि तिमी जस्तो विद्वान, संसार हाँक्ने विद्वान हुन्छ, हामी बिहा गरौँ भन्दाखेरि जर्ज बर्नार्ड शाहले चाहिँ ल ठिक छ, बिहा पनि गरौँला, राम्रो पनि होला, तर मेरो जस्तो अनुहार र तिम्रो जस्तो बुद्धि भएको जन्मियो भनेदेखि चाहिँ के गर्ने भनेर जर्ज बर्नार्ड शाहले चाहिँ उनलाई अस्वीकार गर्नुभएको थियो अरे कि। यस्तो यस्तो कुराहरू पनि त सुन्नु त पऱ्यो नि, होइन? कुन चाहिँ पार्टमा फोकस गर्ने त भन्ने कुराहरू मान्छेहरूले त्यो एउटा मात्रै मुभी हेरेर, एउटा मात्रै किताब पढेर, एउटा मात्रै त्यो छिमेकीको रिलेसनसिप हेर त, पोहोर भर्खर बिहा गरेको आज यस्तो भयो भनेर मात्रै त्यो उदाहरण दिएर आफूलाई अगाडि नबढाउनु भनेको त त्यो चाहिँ राइट टर्न हो जस्तो मलाई लाग्दैन है रिक त।
ठिक हो, तपाईँले भने एकदमै ठिक हो। किनभने ठिक हो भने जस्तो कि हाम्रो पूर्वीय सभ्यता हेरौँ न, पूर्वीय सभ्यता भन्ने बित्तिकै अब अहिले पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशलाई हामीले स्किप नै गर्नु पर्ला, उनीहरू अलिकति बढी अर्को अर्को सभ्यताबाट अगाडि बढे, नत्र हाम्रो भनेको चाहिँ हिन्दू फिलोसफी नै हो होइन।
हाम्रो म्यानमारसम्म हो, अफगानिस्तानदेखि।
एक्ज्याक्टली। अहिले बेसिकल्ली यो सभ्यताको त्यो पुरानो सभ्यतालाई बचाइराख्नलाई कहीँ न कहीँ कि त इन्डिया अलिकति बढी अगाडि होला कि चाहिँ त्यो हिसाबले हामी हिन्दू फिलोसफीको रूपमा मात्रै है, मैले फेरि अरू पनि छ फेरि सभ्यता भनेर त्यति मात्रै होइन। हाम्रोमा चाहिँ अब विवाहको चलनलाई अथवा विवाहको पद्धतिलाई हामीले हिजो जसरी अप्लाई गऱ्यौँ, आज यो चेन्जको फर्ममा छ भन्छु म। चेन्ज पनि हुन्छ, किन सोसाइटीले एउटा एउटा तरिकाले किन इभल्भ त हुन्छ इभोल्युसनरी प्रोसेसमा होइन, उसले उसको कन्सियसनेस चाहिँ चेन्ज हुन्छ, उसले फरक तरिकाको वैचारिक तपाईँको धरातलमा ऊ पुग्छ, सोसाइटी पुग्छ। त्यो पुग्छ भन्नुको अर्थ इन्डिभिजुअल पनि पुगेका हुन्छन् र सोसाइटी त्यहाँ लगेका हुन्छन्। यस अर्थमा अब विवाह आफैमा छिमेकीलाई हेरेर अथवा अरूलाई हेरेर गर्ने भन्दा पनि आफैले एकचोटि चाहिँ नि प्रत्येक व्यक्तिले विवाह भोग्छ अहिले जति जे जे भने पनि। यो चाहिँ फेरि ठ्याक्कै त्यो प्र्याग्मेटिसिजमको अप्रोचबाट हेर्ने हो भने चाहिँ विवाह चाहिँ एकचोटि कुनै पनि व्यक्तिले भोग्छ।
तर त्यसमा केही एक दुईजना मानिसहरू हुन सक्छन् अपवादको रूपमा, तिनीहरूले भोग्दैनन्। तर केही मानिसहरू अहिले चाहिँ यसो के हेर्दैछन् भने हाम्रो सोसाइटी पहिला एकदमै क्लोज सोसाइटी थियो, बिस्तारै हामी ओपन सोसाइटीमा गयौँ। ओपन सोसाइटीमा मात्रै गएनौँ, आजको ग्लोबलाइजेसनले हामीलाई कहाँ पुर्यायो भने हामी इजिली अलि एक्सेसिबल मान्छेहरू, हामीले बाहिरी सभ्यताहरू पनि सिक्न थाल्यौँ, हेर्न थाल्यौँ। हामीलाई हाम्रोभन्दा अरूको पनि मजा हुन थाल्यो, अरूलाई उनीहरूको भन्दा हाम्रो मजा हुन थाल्यो। यो स्वाभाविक पनि थियो। अब बाहिर केही मानिसहरू बाहिर गए, केही मान्छेहरूले चाहिँ नि आफ्नो इन्डिभिजुअल लिबर्टीलाई एकदमै धेरै इम्फासिस गर्नुपर्छ भनेर धेरै फिलोसफरहरूको कन्सेप्सनहरू पनि गाइड गरे। अनि त्यो गर्दाखेरि चाहिँ के भयो भने अब उनीहरूलाई चाहिँ के लाग्दैछ अथवा मलाई के लाग्दैछ अथवा तपाईँहरूलाई के लाग्दैछ भन्ने कुरा इन्डिभिजुअल टु इन्डिभिजुअलमा गएर चाहिँ बेस हुन थाल्यो। यस अर्थमा चाहिँ कोही मानिसहरूले के भन्यो भने विवाहमा चाहिँ नि देख्यो नि त, उसले के देख्यो भने यहाँ त एकदमै सन्नाटा मात्रै हुने रहेछ, यहाँ त एकदमै विद्रूप चिजहरू मात्रै हुने रहेछ भनेर देख्यो। तपाईँले हाम्रै सोसाइटीमा हेर्नुहुन्छ भने म्याक्सिमम् मेरो बाको जेनेरेसन अथवा हजुरबाको जेनेरेसन भनेको श्रीमतीलाई एउटा दासको स्वरूपमा व्यवहार गर्ने तपाईँको चाहिँ त्यो संस्कारले चाहिँ भरिपूर्ण भएको समाज थियो। आज अलिकति त्यसको त्यो साङ्लो चाहिँ हामीले चुडालेका छौँ। तर अब अहिले त्यो साङ्लो त हामीले चुडाल्यौँ, तर हामी नयाँ साङ्लोमा गयौँ भनेको आधुनिक दासताको हामी शिकारमा चाहिँ पुगेका छौँ होइन। यो भनेको कोमोडिटीले चाहिँ अलि बढी खाएको छ। यसलाई कसरी पनि हेरौँ भने अब अहिले चाहिँ नि तपाईँको चाहिँ विवाहमा ठ्याक्कै दाइजोको स्वरूप हेर्नुहुन्छ भने पहिला चाहिँ सामान दिएन भनेर हुन्थ्यो, अहिले चाहिँ तपाईँको चाहिँ नि अहिले पनि त्यही सामान छ तर फरक स्वरूपका सामानहरूको चाहिँ नि डिमान्डहरूमा छ। म्याक्सिमम् विवाहहरू अहिले पनि धेरै धुलिसात हुनुमा अहिलेको यङ्स्टरहरूको विवाह अलि हुनेखानेहरूकै विवाह ध्वस्त हुनुको पछाडिको रिजन के छ भने ठ्याक्कै त्यो श्रीमान र श्रीमतीलाई दाइजोको समस्या हुन्न, तर मामा फुपू माइजूहरूलाई चाहिँ त्यहाँ दाइजो ल्यायो कि ल्याएन भन्ने अनि अन्नेसेसरली तपाईँ इन्डिरेक्टली तपाईँको चाहिँ टन्ट गर्ने चाहिँ पद्धति चाहिँ छ। अब यसलाई स्वीकार्नै पर्छ किन हाम्रो सोसाइटीमा छ, मेरो घरमा छ, मसँग छ, मैले त्यसो गर्छु भनौँ न, अरूलाई किन दोष दिनु, मैले त्यसो गर्छु भनिसकेपछि यो कारणहरूले गर्दाखेरि चाहिँ अहिलेको यङस्टारहरू चाहिँ ओहो यो त मलाई मन पर्दैन कि भन्ने एउटा पाटो छ। अर्कोले होइन मैले किन दाइजो नलिने, छोराले सम्पत्ति लग्छ भने त मैले पनि लानु पाउनु पऱ्यो नि यार, मेरो विवाह भव्य चाहिँ नि गोकर्ण रिसोर्टमा किन गर्न नपाउने, बाउले जसरी पनि गरिदिनुपर्छ, अथवा मैले हल्दी रसम किन गर्न नपाउने, घोडामा किन मेरो चाहिँ दुला नआउने, अथवा म मेरो दुलै लिनलाई चाहिँ म घोडामा किन नजाने भन्ने चाहिँ सोसाइटीको अब अहिले यो चाहिँ देखियो। यो अहिले फरक तरिकाको संस्कृतिको अभ्यास हामी गर्दैछौँ। यो कतिपयलाई मन नपर्न सक्छ, त्यो भएको हुनाले त्यो चाहिँ विवाहको पद्धति मन नपरेर हुन सक्ला। कतिपयलाई चाहिँ अल्टिमेटली हुने चाहिँ के हो त फेरि, जति नै जे जे भए पनि हाम्रो सोसाइटी प्याट्रियार्कल सोसाइटी हो। प्याट्रियार्कल सोसाइटीले आफूलाई डोमिनेन्टमा राख्न चाहँदैन होइन। त्यो एकजना क्याथरिन म्याकिनन भन्ने छन्, उनले त यो स्टेट भनेको नि मेल हो, तिम्रो चाहिँ टोटल इन्स्टिट्युसन भनेको नि सबै मेल हो। हाम्रै नेपालमा पनि हेर्ने हो भने क्याथरिन म्याकिननको एकदम ठ्याक्कै लाग्छ, स्टेट मेल छ हो, हामीले कन्स्टिट्युसनमा हामीले 33% दियौँ, प्रचण्डको भाषा क्या, केपी ओलीको भाषा अथवा शेरबहादुर देउवाको भाषा, उनले दिएको क्या, उनले दिएको। अब यो अवस्थामा भइसकेपछि के हुन्छ भन्दा पोलिटिकल टेरोरिजमको अवस्थामा उनीहरूले स्टेटलाई एज अ मेलको रूपमा रिप्रेजेन्ट गरिदिन्छन्। अब कम्युनिटीमा हेर्नुहुन्छ भने महिलाहरूको स्थान एकदमै कम छ, त किन कम्पिटेटिभली तँलाई चाहिँ इक्वल अपर्च्युनिटी त छ नि भनेर भन्ने मानिसहरू पनि छन्, नभएको होइन होइन। तर इक्वल अपर्च्युनिटी भए पनि इक्वल अपर्च्युनिटीको चाहिँ तपाईँको चाहिँ त्यो प्र्याक्टिस गर्न दिएको छौँ कि छैनौँ भन्ने स्थितिमा चाहिँ जस्तै मेरै घरमा बहिनीले र मैले इक्वल अपर्च्युनिटी चाहिँ प्राप्त गऱ्यौँ होला एज अ बाई ल, तर इक्वल अपर्च्युनिटीको प्र्याक्टिस चाहिँ मैले मात्रै गर्न पाएँ क्या, मानिलिउँ न, मेरो बहिनीले पाइन अथवा मेरो दिदीले पाउनु भएन भनिसकेपछि त अल्टिमेटली कहाँ गएर ठोक्यो त भन्दा प्याट्रिकल सोसाइटीले मेल डोमिनेन्स हुन्छ र मेल डोमिनेन्समा वुमनलाई त डोमिनेन्स गर्ने नै हो। हाम्रो त फेरि मनुस्मृति आइसकेपछि त फिमेललाई डोमिनेसनै गर्ने भन्ने एउटा लाइन एकदमै जबरजस्त हाम्रो साइकोलोजिकल्ली हाम्रो कन्सेप्टमा बस्यो। दोस्रो वुमन डोमिनेन्समा हुन्छन् भन्ने कुरा चाहिँ जब यो स्वस्थानीको सभ्यता हामीले सुरु गऱ्यौँ, स्वस्थानीको सभ्यताले यो नेपाल काठमाडौँमा बनाएको स्वस्थानी भन्छन् धेरै मानिसहरू, मलाई हो जस्तो पनि लाग्छ, मैले ठ्याक्कै यस विषयमा अनुसन्धान नगरे भएको हुनाले त्यो स्वस्थानी सभ्यता चाहिँ हामीले प्रत्येक हाम्रो 77 जिल्लामा फिजाउन सफल भएछौँ क्या। त्यो नजरबाट चाहिँ हामीले के हेऱ्यौँ भने स्वस्थानी चाहिँ प्रत्येकको घरमा बरु गीता महाभारत नहुने स्वस्थानी चाहिँ हुने अवस्थाको सोसाइटी चाहिँ हाम्रो रहेछ होइन। त्यो आजको दिनमा पनि छ। आज चाहिँ मैले इन्ट्रेस्टले आफैले महाभारत किन्ने नकिन्ने भन्ने कुरा होला, अथवा त्यो सस्तो पनि भएर होला। एकचोटि काठमाडौँ आउने मान्छेले चाहिँ एउटा स्वस्थानी बोकेर जाने भयो, बोकेर जाँदा स्वस्थानी पढ्यो, स्वस्थानी पढ्दा त्यहाँ चाहिँ उसले चाहिँ आफूलाई पुरुष भएकोमा गर्व गर्नुपर्ने ठाउँ धेरै चिजहरू भेट्टायो। तर त्यहाँ महिला, अब आजको समाजले त्यसलाई कम्पेरिटिभली स्टडी गर्दाखेरि चाहिँ त्यहाँ महिला भएकै कारणले त्यहाँ जम्मैजना डोमिनेन्टमा छन् त। अल्टिमेटली त्यहाँ सतीदेवी होस् अथवा तपाईँको नवराजको दुलही होस्, अल्टिमेटली ऊ रानी भएकी छ, तर रानी कसको भएकी छ त? राजाको भएकी छ। भनिसकेपछि अल्टिमेटली त्यो डोमिनेन्स चाहिँ फिल गर्दो रहेछ सोसाइटीले। र ठ्याक्कै अब यो यहीबाट मैले कन्क्लुड गर्न खोजेको चाहिँ कहाँनिर भन्दा विवाह नै सर्वोपरि सर्वोत्तम एउटा चाहिँ तरिका हो, मेथड हो भन्ने तरिकाको विश्वभरि प्र्याक्टिस छ। त्यो तपाईँको बौद्धमा पनि छ होइन, मुस्लिममा पनि, हाम्रोमा पनि छ।
इन्ट्रेस्टिङ। हो हो।
हाम्रोमा भने विवाह बिनाको चाहिँ समाज चाहिँ कहीँ पनि छैन।
ए
यस अर्थमा अब बिस्तारै यो चरणबाट चाहिँ हामी कहाँ पुगिरहेका छौँ भने केटा र केटीको विवाहबाट चाहिँ बरु केटी केटीको विवाह भए पनि हुनैपर्ने, केटा केटा विवाह भए पनि हुनुपर्ने, फरक हुनको लागि चाहिँ हामी त्यस्तो चाहिँ अभ्यास गर्दैछौँ।
अँ।
तर विवाहकै
होइन, म त्यो पोइन्टमा ठ्याक्कै सोध्दै थिएँ कि रिक्तलाई। ए, त्यो स्वस्थानीको चाहिँ म क्लियर गरिदिन्छु है, मैले बुझेको चाहिँ सिम्पल कुरा के भन्दाखेरि वर्षौँदेखि अब हाम्रो नेपाली सोसाइटी नर्मली अभाव, गरिबी, अशिक्षाबाट आएको हो। भर्खर दोस्रो या तेस्रो जेनेरेसनले पढ्दैछ, कतिपयको पहिलो जेनेरेसनले पढ्दैछ, अलिकति समृद्ध भएको छ। लगभग लगभग अहिलेको पढेको पछाडिको अर्को सेकेन्ड या थर्ड जेनेरेसनको यो पढिरहेको देखिन्छ पछिल्लो 50 वर्षको हिस्ट्रीमा। अनि स्वस्थानीमा चाहिँ मान्छेले मन पराउनु चाहिँ त्यो अघि हजुरले त्यो पुरुषको त्यो डोमिनेटिङ सोसाइटीलाई जोड्नु भयो, त्यो एउटा इन्ट्रेस्टिङ पोइन्ट हो। अर्को चाहिँ स्वस्थानी मान्छेले मन पराउनु चाहिँ हामी हाम्रो सोसाइटीमा एक महिना व्रत बसेर सबै थोक पाउँछौँ भनेदेखि हाम्रो त्यो लोभ, हाम्रो त्यो सोसाइटीको फिलोसफी अनि हामीसँग भएको जुन त्यो लोभ लालचले चाहिँ एक महिना व्रत बसेर यो सबै कुरा प्राप्त हुन्छ भनेदेखि किन नबस्ने भनेर हामीलाई चाहिँ त्यो क्विक फास्ट फुड भने जस्तो क्विक त्यो समृद्धितर्फ लग्यो कि। त्यही भएर स्वस्थानी पपुलर हुनुमा चाहिँ हाम्रो जस्तो जुन त्यो यो अहिलेको हाम्रो ओभरअल सोसाइटीको जुन त्यो यो लोभी मेन्टालिटीबाट कम्प्लिटली समृद्धिमा जानको लागि फर्मुला बनाइदियो नि त, फास्ट फर्मुला। त्यो भएर चाहिँ स्वस्थानी एकदम छिटो लोकप्रिय भयो भन्छु है म चाहिँ रिक्त, त्यो अघि हजुरले भन्नुभएको पोइन्टमा। अनि अघिको त्यो फेरि कन्टिन्यू गर्नु त हजुरले त्यो म्यारिजलाई जोड्नु भएको थियो त्यहाँनिर कहाँनिर।
म यतै यतै थिएँ। ठिक छ, it's okay, यही नै हो। फेरि हाम्रो मेरो मात्रै कुरा एक फलाक्दाखेरि अब यो त मैले बुझेको कुरा हो, मैले बुझेको कुरा एकदमै सत्य हुन्छ भन्ने होइन, यो त मेरो कुरा भयो होइन। कतिपय यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूलाई बोर पनि लाग्यो होला, उहाँहरूको कुरा पनि सुनौँ बरु। एकरो म मात्रै चिच्याउँदा राम्रो।
ल हुन्छ, अरू कोही केही एड गर्न चाहनुहुन्छ भने गर्नु है। यहाँ मेरो जेनरल क्वेसन थियो, अलि लामै कन्भर्सेसन भयो कि।
ए होइन, ए एकदम ध्यान दिएर यस्तो मजाको फ्लोमा गइरहनु भएको छ, गइरहनु भएको भए हुन्थ्यो। मलाई चाहिँ त्यो एउटा सुरक्षाको चिन्ता पनि हो कि जस्तो पनि लाग्यो कि जुन समाजले गर्ने छ नि, अब पछि गएर एक्लो जीवनमा चाहिँ धेरै मान्छे दुःख पाउँछन् भन्ने सोच पनि हुनसक्छ एउटा, त्यस्तो पनि लाग्छ है मलाई चाहिँ।
Absolutely, absolutely, I do totally agreed Megh दाजु त्यो पोइन्टमा।
एउटा चिज चाहिँ म यहाँ थपेँ, सुरक्षालाई हामीले कसरी एउटा वैवाहिक इन्स्टिट्युसनको रूपमा डेभलप गऱ्यौँ भन्ने सन्दर्भमा मैले भर्खरै एउटा आर्टिकल पढेको थिएँ है। त्यो आर्टिकलमा हाम्रो सोसाइटीमा किन वुमन्सको प्रोटेक्सनमा हामीले यस्ता यस्ता डोमिनेटिङ फिचर्सहरूलाई अप्लाई गऱ्यौँ भन्ने सन्दर्भमा उहाँले जस्टिफाई गर्न खोज्नु भएको थियो। त्यसमा के थियो भने जस्तो हाम्रोमा हामी हिन्दू फिलोसफीमा बिलभड गर्ने सोसाइटी थियो हाम्रो र इन्डियनहरूको होइन बेसिकल्ली। र यहाँ चाहिँ के भयो भने बिस्तारै तपाईँको चाहिँ मुस्लिमहरूले अट्याक गर्न थालिसकेपछि उनीहरूले चाहिँ उनीहरूकोमा के उनीहरूको संस्कार र हाम्रो संस्कार एकदम भिन्न थियो। भिन्न संस्कारको चाहिँ अभ्यास कसरी सुरु के अरे त्यो अभ्यासलाई हामीले हाम्रोलाई राम्रो बनाउन खोज्यौँ, उनीहरूले उनीहरूलाई राम्रो बनाउन खोजे। यसमा केही पनि मेरो विमति होइन। तर मुस्लिमहरूले अट्याक गर्न थालिसकेपछि चाहिँ के भयो भने जस्तो सोसाइटीले चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ के इन्टेन्सन रहेछ स्टार्टिङ फेजमा भन्दा हाम्रो चाहिँ नि महिलाहरूलाई चाहिँ नि जबरजस्ती रेप गरिदिने, रेप गरिसकेपछि अब हाम्रो सोसाइटीले बुझेको त एउटा केटीलाई कसैले भोग गर्छ भने त्यो उसकै हुन्छ भन्ने हाम्रो बुझाइ थियो।
वैदिककालीन बुझाइ थियो। त्यो बुझाइमा चाहिँ तपाईँको जब हाम्रो फिरङ्गीहरू आए, फिरङ्गी भन्ने बित्तिकै त्यो मुस्लिम हुनसक्छ, क्रिस्चियन हुनसक्छ अथवा हाम्रो सोसाइटीभन्दा भिन्न थिए। उनीहरूले के गर्न थाल्यो भने हाम्रो छोरी बेटीहरूमाथि चाहिँ नि तपाईँको चाहिँ आक्रमण गर्न थाल्यो। त्यसको पहिलो शिकार चाहिँ हाम्रो छोरीबेटी भयो भनौँ न। आक्रमण त टोटल सबै सोसाइटी र सभ्यतालाई थियो, तर पहिलो शिकार चाहिँ महिला हुन थाल्यो। त्यो महिलालाई अब तपाईँको चाहिँ अलि उमेरमा सम्म राख्ने, नत्र हेर्नुहुन्छ भने हामीसँग धेरै फिलोसफरहरू गार्गी छन् हो, रोमासाहरू छन्, सूर्यहरू छन्, महिला नै छन्। त्यतिखेर नपढेको भन्ने होइन नि त, उनीहरूले एकदमै धेरै पढेर त त्यत्रो फिलोसफी त्यो बेलामा निकाल्न सके भनिसकेपछि नपढेको होइन रहेछ हाम्रो सोसाइटी प्राचीन कालमा पनि होइन। महिलाहरूलाई एज मैले त अझ के भन्दैछु भने हाम्रोमा त अहिले पनि कुमारीलाई चाहिँ एज अ गडको रूपमा हामीले पूजा गरिराखेका छौँ हो। हाम्रोमा देवीहरूलाई पूजा गर्ने, सरस्वतीलाई चाहिँ पूजा गर्ने, पूजा मात्रै गर्ने भनेको यसै पूजा पूजित हुने कुरा त सामान्य होइन नि। आज हामीले चाहिँ तपाईँको चाहिँ सन्दुक रुईलाई किन पूजा गर्छौँ त भन्दा कहीँ न कहीँ उहाँको चाहिँ सोसाइटीमा ठुलो कन्ट्रिब्युसन छ र त हामीले पूजा गर्छौँ नि होइन। भनेपछि त्यतिखेर नि कहीँ न कहीँ केही कन्ट्रिब्युसनहरू होला, हामीले नभेट्टाएको नि हुनसक्छ भने खोज्दै गइयो भने पाइएला। यद्यपि मेरो बुझाइ चाहिँ के हो भने त्यसरी चाहिँ तब जब अट्याक हुन थाल्यो महिलाहरूलाई, अब रजस्वलाभन्दा अगाडि नै के गर्न थाल्यो, हामीले बालविवाह गर्न थाल्यो। किन? प्रोटेक्टिभ तपाईँको माइन्डसेटको कारणले गर्दाखेरि हामीले के गर्यौँ भने हाम्रो छोरीबेटीहरू चाहिँ जोगाउनको लागि हामीले चाँडै चाहिँ विवाह गर्ने पद्धति ल्यायौँ होला, एउटा ल्यायौँ भनेर त्यसरी जस्टिफाई गर्न खोजेको थियो। यो मेरो भर्सन होइन। अनि दोस्रो चाहिँ तपाईँको चाहिँ अब रजस्वलामा चाहिँ तपाईँको महिलाहरूलाई चाहिँ कहीँ पनि जान नदिनेको पछाडिको रिजन एकदमै धेरै लामो लामो कुराहरू अहिले हामीलाई चाहिँ अलिक बढी डोमिनेटिङ फिल भइरहेछ। किन भन्दा आजको मोडर्न सोसाइटीले त्यो इन्डिभिजुअल प्र्याक्टिसमा इन्डिभिजुअल लिबर्टीको एक्सर्साइज गर्दाखेरि त्यो कुराहरू ठिक छैन भनेर हेर्न खोजिरहेछ। तर हिजो चाहिँ त्यसलाई कसरी राख्न खोज्यो भन्नेमा दुई तिनवटा विभेदहरू देखिन्छन्। एउटा विभेद चाहिँ कसरी हेरिन्छ भने जस्तो रजस्वलामा महिलाहरू बायोलोजिकल्ली अलिकति बढी विक हुने, उनीहरूको ब्लिडिङ हुन्छ होइन। त्यो बेलामा अहिले पनि हाम्रो यहीँ केही महिला साथीहरू हुनुहुन्छ, उहाँहरूले फिल गर्नुहुन्छ कि पुरुषले त यो चिज फिल गर्न सक्दैन, मैले फिल गर्न सक्दिनँ, उहाँहरूलाई कति पेन हुन्छ भन्ने। तर म्याक्सिमम् बुझिराख्दाखेरि चाहिँ पिरियड क्राम्प्स भन्ने शब्द उहाँहरूले इङ्ग्लिसमा प्रयोग गर्नुहुन्छ। त्यो क्राम्प चाहिँ यति सहन एकदमै गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ जस्तो सोसाइटीले, मैले फेरि यो मेन्सुरेसनलाई एकदम ठिक छ हाम्रो सोसाइटीले गरेको चाहिँ तपाईँको डोमिनेसन ठिक भन्ने तरिकाले होइन है। फेरि मैले भन्न खोजेको चाहिँ के हो भने यो अवस्थामा चाहिँ महिलाहरूलाई रेस्ट दिनको लागि चाहिँ त्यतिखेरको सोसाइटीले चाहिँ नि तिमी चाहिँ रेस्टमा बस भनेको कुरालाई हामीले गलत संस्कारको अभ्यास गरेर तिमीले छुनु हुँदैन, तिमी पँधेरोमा आउनु हुँदैन, अथवा तिमी चाहिँ भान्सामा छिर्नु हुँदैन, तिमीले दुध छोइदिनु हुँदैन, घिउ छोइदिनु हुँदैन भनेर हामीले चाहिँ गलत गलत विकृतितर्फ लगेका हौँ क्या। जसरी हामी आज हल्दी रेशम र चाहिँ पार्टी प्यालेसको ठुलो चाहिँ बगीमा चढेर जाने जुन विकृतितर्फ गइरहेका छन्, त्यसरी बिस्तारै बिस्तारै विकृत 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 हुँदा हुँदा आजको डोमिनेसनको जुन फर्म हामीले देख्न पाएछौँ, यसरी भएको भनेर त्यहाँ जस्टिफाई गर्न खोजिएको। म समहाउ त्यो कुराहरूमा चाहिँ म आफै पनि किन कन्भिन्स भएँ भने कहीँ न कहीँ चाहिँ होला है, होला भन्ने हिसाबले हेर्न खोजेँ। अब हाम्रोमा हिजो जस्तो डोमिनेन्सीको हेर्नु न, एउटा पुरुषले तपाईँको 3-4वटा विवाह गर्ने भन्ने कुरालाई सामान्य रूपमा लिन्थ्यो। आज पनि मुस्लिम सोसाइटीमा तपाईँको चाहिँ 4वटा विवाहलाई उनीहरूको कुरानले छुट दिएको छ भनेको प्याट्रियाकी हो नि त यो त। आजको कन्सेप्चुअल तपाईँको डाइमेन्सनले हेर्दाखेरि चाहिँ यो प्याट्रियाकी नै हो। तर उनीहरूको आफ्नै त्यहीँ केही रिजन छ, उनीहरूको आफ्नै रिजन होला, उनीहरूले आफ्नै तरिकाले जस्टिफाई गर्छन् होला। यसमा अति विरोधको र अति समर्थनको दुइटैको चाहिँ कुनै तुक हुँदैन। यसको चाहिँ रिजन चाहिँ तपाईँ हामीले खोज्नुपर्छ। हाम्रो जेनेरेसनलाई पनि केही चिजहरू त खोज भनेर बाँकी राख्दै होला, हाम्रो पनि केही लगानी होला दिनुपर्ने भन्ने हिसाबले हेर्दा हुन्छ होला जस्तो लाग्छ है। म यहाँ अब चाहिँ मैले अन्त्य गरेँ ल।
विशाल जी आउनुभएको रहेछ, हजुर केही एड गर्न आउनुभएको? प्लिज अगाडि।
हजुर, मैले यति मात्रै मेन्सुरेसनको बारेमा मात्रै मैले खालि एड गर्न खोजेको थिएँ। उहाँले भनेको कुरा सबैमा मैले अग्री नै छ। खासमा मेन्सुरेसनको कुरामा चाहिँ कस्तो होला भन्ने मेरो अनुमान मात्रै हो होइन। जस्तो घरभित्रको कामलाई मात्रै वर्जित गरिएको थियो कि टोटली रेस्टको कुरालाई थिएन। घर बाहिरको काम गर्नुहुन्छ भन्ने एउटा मान्यता पनि थियो। घर बाहिरको काम उनीहरूले गर्नु पर्थ्यो, जस्तो भाँडा माझ्ने, घर बाहिर गएर भाँडा माझ्नुपर्ने आवश्यकता, त्यो रेस्टलाई नै चाहिँ त्यो सोचेर गरिएको थियो जस्तो चाहिँ अलिक मैले त्यो कुरामा चाहिँ फिल गरिनँ होइन। घर बाहिरको कामहरू गर्न गराइन्थ्यो, गरिन्थ्यो जस्तो लाग्यो होइन। त्यति मात्रै भन्न एड गर्न आएको मैले।
तामाङ सर के एड गर्न आउनुभएको त? तामाङ सर गुड आफ्टरनुन है, 2:30 भयो यहाँ त।
स्पिकरमा अरू पनि हुनुहुन्छ, ल बोल्नुहोस् है, के के एड गर्न चाहनुहुन्छ। मैले चाहिँ त्यो खालि विवाहको कुरालाई यो हिजो र अघि बिहानको कन्भर्सेसनमा यसो यो के हिसाबको गरेको छ, प्रोटेक्सनहरू के रहेछ भनेर मात्रै हो है। मेरो पाटो चाहिँ सक्यो। Thank you रिक्त। फेरि अरू पनि स्पेसमा गफ गरौँला।
ए, मैले चाहिँ खालि यो यस्तो खालको डिस्कसन आयो कि मलाई, मैले जमानामा पढेको है आर्टिकलको याद आउँछ क्या। त्यो आर्टिकल मैले तल राख्दैछु है। त्यो फिरङ्गीहरू होइन, त्यो ऊहरूको के अरे रिजनिङ दिए तापनि तर त्यो चाहिँ खासमा चाहिँ के कन्ट्रोल ओभर वुमेन चाहिँ होइन, अब हिन्दू सोसाइटीमा चाहिँ त्यो वुमेनमाथि किन कन्ट्रोल गर्न खोज्छ भन्दाखेरि त्यो चाहिँ basically it's for purity of उनीहरूको कास्ट रे क्या, त्यो भन्छ है। मेरो ऊ चाहिँ मेजर कारण चाहिँ त्यो हो। मैले तल राख्दैछु त्यो आर्टिकल कमेन्ट सेक्सनमा।
एकदमै तपाईँ कस्तो राम्रो लाइनमा, यो चाहिँ आफ्नो सुप्रिमेसी नै हो। अल्टिमेटली प्याट्रियार्कल सोसाइटीको सुप्रिमेसीलाई तपाईँको चाहिँ नि बरकरार राख्नकै लागि यस्ता यस्ता भाष्यहरूको निर्माण पनि भयो। एक हिसाबले चाहिँ तपाईँको कहीँ न कहीँ त्यस्ता खालका अट्याकहरू पनि नभए होलान् भन्ने चाहिँ तपाईँ हाम्रो रहेन। जस्तो त्यो के भन्छ सिकन्दरले पनि त्यो खालको चाहिँ अभ्यास गरेको थियो भनेर हामी आज इतिहासमा हेर्छौँ होइन। उसले उसको पहिलो टार्गेट भनेको चाहिँ उसको पहिलो चाहिँ नि टार्गेट भनेको कसलाई को चाहिँ हुन्थ्यो त भन्दा भिक्टिमाइजेसनको पहिलो टार्गेट चाहिँ तपाईँको वुमन नै हुन्थे। यो कुरा चाहिँ सत्य हो। फेरि त्यसको नाममा चाहिँ नि तपाईँको डोमिनेसन फर्स्ट आयो क्या, उनीहरूले गर्छ, अट्याक गर्छ। त्यो भएको हुनाले हामीले प्रोटेक्ट गर्नको लागि आफ्नो ब्लडको प्रोटेक्ट होला, कास्टको प्रोटेक्ट होला, अथवा सुप्रिमेसीको प्रोटेक्ट भनौँ न, अल्टिमेटली त्यो सुप्रिमेसीको प्रोटेक्सनको सन्दर्भमा चाहिँ होला। जस्तै सती प्रथाको सन्दर्भमै पनि हामीले के हेर्छौँ भने जस्तो वेस्ट बेङ्गलमा यो प्रथा चाहिँ कायम रहेछ भनेर मैले एउटा इतिहास पढ्दै थिएँ। हाम्रो कानुनी इतिहासको नालीबेली हो जस्तो लाग्छ। प्रकाश स्वस्ती श्रीमान हुनुहुन्थ्यो सर्वोच्च अदालतको, उहाँले साइट गर्नुभएको छ जस्तो लाग्छ। तपाईँहरूले एकचोटि पाउनुभयो भने त्यो किताब एकचोटि पढ्नु होला, एकदमै राम्रो छ होइन। सबै कुराहरू त आवश्यक नहोला अथवा इन्ट्रेस्ट भए पढ्दा पनि हुन्छ। तर त्यो बेङ्गालमा, वेस्ट बेङ्गलमा चाहिँ एउटा अभ्यास गरेका रहेछन् सती गाथा भनेर गाथै गाउने होइन, सती गाथा भनेर गाथै गाउने। त्यो गाथा गाउनुको पछाडिको रिजन चाहिँ हाम्रो सुजित मैनाली भन्ने एकजना राम्रै लेख्नुहुन्छ, उहाँले खोजेर त्यस्तै सती सम्बन्धी एउटा किताबै लेख्नु भएको थियो। मलाई उहाँको त्यो कार्यक्रममा म पुगे पनि थिएँ होइन, उहाँले त्यो बुक उद्घाटन गर्ने बेलामा सती किन भयो भन्ने सन्दर्भ उहाँको एकदमै त्यो भ्यालिड रिजन चाहिँ उहाँले त्यसमा राख्नु भएको छ क्या। जस्तो हाम्रो सोसाइटीले चाहिँ नि तपाईँको पहिल्यैदेखि अभ्यास गरेको चलन हाम्रोले मात्रै होइन सबैकोले गर्यो, तर हाम्रो कुरा भएको हुनाले मैले हाम्रो भन्दाखेरि फेरि धेरैजना साथीहरूको के हुन्छ भने यसरी भन्यो भने फेरि ए तँलाई चाहिँ हाम्रोमा मात्रै समस्या, उनीहरूको पनि त छ भन्छन्। अब त्यसरी म चाहिँ जान खोजिनँ। तर हाम्रोमा चाहिँ के खालको समस्या देखियो भने सती प्रथाको सुरुवात वेस्ट बेङ्गलमा रहेछ, उनीहरूले प्र्याक्टिस गर्ने रहेछन्। उनीहरूले के प्र्याक्टिस गरे भने ठ्याक्कै यहाँनिर चाहिँ एउटा हाम्रो हिन्दू फिलोसफीमा दुईटा फिलोसफरहरू आउनुहुन्छ। त्यो भनेको एकजना एउटा मिताक्षरा स्कुल भन्ने आउँछ है, अर्को चाहिँ दयाभागा भन्ने स्कुल आउँछ। त्यो मिताक्षरा भन्ने चाहिँ यो हाम्रो इन्डिया र नेपालहरूले अप्लाई गर्ने चाहिँ नि तपाईँको प्रपर्टीको इन्हेरेन्ट राइट कहाँ जान्छ, कसरी प्रपर्टीको डिस्ट्रिब्युट हुन्छ भन्ने सन्दर्भमा हिजो चाहिँ नि तपाईँको चाहिँ नि विज्ञानेश्वर र जिमुत वाहन भन्ने दुईजना चाहिँ नि व्यक्ति छन् होइन। म ठ्याक्कै कुन कसको हो भन्ने चाहिँ यतिखेर कन्फ्युज भएँ। उनीहरूमध्ये एकजना मिताक्षराको सपोर्टर थिए, एकजना चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ अर्को मैले के भनेको थिएँ बिर्सेँ अहिले भर्खरै भन्दा भन्दै, दयाभागा। त्यो दयाभागा भन्ने चाहिँ वेस्ट बेङ्गल आसाममा चाहिँ अप्लाई हुन्थ्यो त्यो खालको तरिका है, पद्धति। त्यो भनेको कस्तो हुन्थ्यो भने मिताक्षरामा चाहिँ एउटा सन्तानले अंश हक प्राप्त गर्ने तरिका के हुन्थ्यो भने आफ्नो पिता जीवित हुँदै उसले आफ्नो अंश हक चाहिँ दाबी गर्न पाउने व्यवस्था थियो भने तपाईँको चाहिँ दयाभागा सम्प्रदायमा चाहिँ के थियो भन्दा पिताको देहान्तपछि मात्रै तपाईँको छोरामा चाहिँ त्यो प्रपर्टीको राइट चाहिँ इन्हेरेन्ट भएर आउँथ्यो। अब त्यो हो त्यही व्यवस्था चाहिँ कसले अप्लाई गर्यो भन्दा त वेस्ट बेङ्गल र आसाममा चाहिँ अप्लाई भयो। र वेस्ट बेङ्गलमा तत्कालीन समयमा चाहिँ तपाईँको त्यो दयाभागा सम्प्रदायको एकदमै राम्रो बोलबाला चल्ने भएको हुनाले उनीहरूले त्यही स्कुललाई चाहिँ नि फलो गरे। त्यो फलो गर्ने क्रममा चाहिँ के भयो भन्नुहुन्छ भने अब सम्पत्ति कसको नाममा रहने भयो, तपाईँको चाहिँ पिताको नाममा रहने भयो अथवा पतिको नाममा रहने भयो। त्यो पतिको अथवा पिताको मृत्यु भइसकेपछि मात्रै तल्लो जेनेरेसनमा सम्पत्ति ट्रान्सफर हुन्छ भनिसकेपछि उनीहरूले एउटा खालको यस्तो अभ्यास ल्याए कि प्रपर्टी चाहिँ तपाईँको चाहिँ नि पुरुषको अधिपतित्वमा हुनुपर्छ भन्ने लाइनमा त्यो समाज चाहिँ विकसित भयो। त्यो विकसित हुनुको पछाडि चाहिँ के थियो त भन्दा दयाभागा भन्ने सम्प्रदाय थियो, जुन सम्पत्तिको हक कसरी प्राप्त हुन्छ भनेर हामीलाई हिन्दू फिलोसफीमा सिकाउने एउटा स्कुल थियो। त्यो स्कुलले चाहिँ नि आसाम र वेस्ट बेङ्गालमा जरा गाड्यो। जरा गाडिसकेपछि वेस्ट बेङ्गलमा के भयो भन्नुहुन्छ भने अब सती गाथा गाउन थालियो। उनीहरूले पुरुषहरूले के भन्न थाले भने जो चाहिँ नि श्रीमती पत्नी चाहिँ नि तपाईँको आफ्नो दिवंगत पतिसँग चाहिँ सती जान्छ उसले सिधै स्वर्गको बास हुन्छ, यान त्यान यस्ता यस्ता चाहिँ तर्कहरूको निर्माण गरेर सती गाथा क्या गाथै गाएर तपाईँको चाहिँ सती प्रथाको सुरुवात भयो भन्ने कुरालाई चाहिँ नि त्यो हाम्रो प्रकाश अवस्थीको हाम्रो कानुनी इतिहासको नालीबेली भन्ने किताबमा सती प्रथाको सन्दर्भमा राम्रोसँग वर्णन गरेको छ। तपाईँहरू मैले अस्ति नै एकचोटि पढेको थिएँ, तपाईँले त्यहाँ हेर्नुभयो भने त्यसलाई भेटाउनुहुन्छ। त्यस पछाडि त्यो चाहिँ हाम्रो सिमरोनगढ राज्यमा त्यो वेस्ट बेङ्गालको चाहिँ एकजना चाहिँ राजकुमारीलाई सिमरोनगढको राजकुमारले चाहिँ बिहा गर्यो। बिहा गरेपछि त्यो उनले त उहाँ देखेका छिन् सती गाथा होइन, त्यो सती गाथा चाहिँ उनले सिमरोनगढमा ल्याइन्। सिमरोनगढको राजकुमारीलाई चाहिँ काठमाडौँको मल्ल राजाहरूले चाहिँ तपाईँको चाहिँ भक्तपुरमा ल्याए र भक्तपुरमा चाहिँ तपाईँको त्यो एकजना राजकुमारी हुनुहुन्छ अथवा रानी हुनुहुन्छ, उहाँले चाहिँ त्यो सती प्रथालाई नेपालमा भित्र्यायो भन्ने कुरालाई उहाँले चाहिँ त्यो किताबमा लेख्नु भएको छ। तपाईँहरूले पढ्नु होला। मैले भनेको कुराहरू केही एक दुई फ्याक्टहरू पनि मिस हुन सक्छन् होइन। त्यो भएको हुनाले अब सती प्रथाको मूल जड चाहिँ के थियो त भनेर हेरिन्छ भने फेरि के थियो, दुईटा कुरा थियो भन्नुहुन्छ सुजित मैनाली। उहाँको सती भन्ने किताब है, सती सम्बन्धी एउटा किताब छ, सती नै सतीको नालीबेली कि समथिङ के छ है हो। त्यो किताबमा त्यो भन्नुको पछाडिको रिजन चाहिँ म एकदमै त्यसमा कन्भिन्स कसरी भएँ भन्दा प्याट्रियाकल सोसाइटीले के गर्यो भने आफ्नो सुपेरियरिटी चाहिँ तपाईँको चाहिँ कायम राख्न खोज्यो है। त्यो सुपेरियरिटी दुईटा चिजमा कायम राख्न खोज्यो, एउटा आफ्नो वंशमा र आफ्नो चाहिँ तपाईँको चाहिँ पुरुषत्वमा होइन। पुरुषत्व र वंशमा। त्यो पुरुषत्व र वंश भनेको मैले भोग गरेको चाहिँ मेरो मान्छेलाई अरूले भोग गर्न हुँदैन भन्ने कन्सेप्टको डेभलप गरे उनीहरूले। भनेको मसँग चाहिँ सहवास गरेकी पत्नी मैले चाहिँ अरू जोसँग नि गर्दा हुन्छ तर मेरो पत्नीलाई चाहिँ कसैले गर्नुहुन्न भन्ने चाहिँ तपाईँको चाहिँ त्यो साइकोलोजी निर्माण भयो। र त्यो साइकोलोजी आज पनि यद्यपि हाम्रो समाजमा मेरो दिमागमा मेरो परिवारको दिमागमा यद्यपि छ, त्यो ठिक र बेठिक भन्न खोजे होइन है, फेरि यो छ मात्रै भन्न खोजेँ मैले। एक दोस्रो चाहिँ नि तपाईँको चाहिँ अब प्रपर्टी रह्यो है। एउटा चाहिँ नि तपाईँको वंशको निरन्तरताको लागि चाहिँ नि सोही वंश चाहिँ तपाईँको यहाँ वंश दिइसकेपछि अर्को ठाउँमा वंश दिँदाखेरि त्यसको चाहिँ तपाईँको चाहिँ मिसम्याच हुन्छ, त्यो राम्रो हुँदैन भन्ने तरिकाले त्यसलाई उनीहरूले चाहिँ एउटा प्याट्रियाकल मेल सुपेरियरिटी चाहिँ काम गरे एज अ लिनेजको रूपमा। अर्को भनेको चाहिँ तपाईँको चाहिँ के भयो भन्दा मेल सुपेरियरिटी चाहिँ मैले भोग गरिसकेको पत्नीलाई अरूले भोग गर्न हुँदैन अथवा मैले मसँग सहवास भएको पत्नीलाई चाहिँ अरूले चाहिँ सहवास गर्नु हुँदैन भन्ने त्यो खालको चाहिँ साइकोलोजीको डेभलप गर्यो तत्कालीन समाजले। त्यसपछि अर्को फन्डामेन्टल फिचर्स भनेको चाहिँ के थियो भन्दा प्रपर्टी थियो। ठ्याक्कै दयाभागा सम्प्रदायको चाहिँ अथवा हामीले भन्ने चाहिँ तपाईँको चाहिँ दयाभागा सम्प्रदायको चाहिँ अब पति अथवा पिताको मृत्यु पश्चात मात्रै दोस्रो जेनेरेसनमा प्रपर्टी ट्रान्सफर हुन्छ अथवा सम्पत्ति चाहिँ तपाईँको हस्तान्तरण हुनु पर्ने भइसकेपछि के गर्यो भन्दा अब चाहिँ त्यो पत्नीको मृत्यु भइसकेपछि पतिको मृत्यु भइसकेपछि पत्नीलाई सम्पत्ति जाने कुरामा त्यो सोसाइटी चाहिँ रेडी भएन, जान पर्ने भयो होइन। जानलाई चाहिँ अब के गर्यो भन्दा उसले रोक्यो र उसले सती प्रथालाई चाहिँ समाजमा चाहिँ तपाईँको चाहिँ राखिदियो। सती प्रथा राखिदिएपछि के भयो भने कुनै पनि श्रीमानको मृत्यु भइसकेपछि त्यो सम्पत्ति कसकोमा जाने भयो, त्यो सम्पत्ति चाहिँ तपाईँको चाहिँ अब चाहिँ पत्नीमा जाने भएन। पत्नीमा नगइसकेपछि अब प्याट्रियाकल सोसाइटीले कसरी तपाईँको त्यो गर्यो भने त्यो आफ्नो चाहिँ तपाईँको चाहिँ पति के भन्छ पुरुषबाट जन्मेको सन्तानलाई पनि मेरै हो भनेर ल्यायो र त्यहाँ दमन गर्यो, सम्पत्ति आफ्नो नाममा पार्यो, त्यसपछि बच्चाहरूको बिचल्ली पार्यो। यो त तपाईँ हाम्रो मेरो सोसाइटीमा पनि है, म जुन सोसाइटीबाट बिलोङ्स गर्छु त्यो सोसाइटीमा जसको चाहिँ नि सानै उमेरमा चाहिँ आफू सानो हुँदाखेरि जसको चाहिँ नि पिताको मृत्यु भएको छ उसको आजसम्म बिचल्ली देखेको छु मैले है। एक दुईवटा रेयर केसहरू होलान्, नहोलान् भन्ने छैन, तिनीहरू प्रगति गरेको अथवा राम्रै गरेर आफ्नो ठुलोबाउ काकाहरूले चाहिँ आफ्नो चाहिँ भतिज भनेर माया गरेको चाहिँ होला, भतिज भतिजी भनेर। छोरीको त यस्तो बिचल्ली पारिदिए कि त्यो हिसाब गरेरै गणना गरेरै साध्य छैन। त्यो प्रपर्टी चाहिँ अब यदि चाहिँ नि दाइ मरेको छ भने भाइले असुल गर्यो, किन त्यो पत्नीलाई जाने भयो, पत्नीलाई जाने भइसकेपछि उनीहरूले सती प्रथा चलाए, सतीलाई मारिदिए, मारिसकेपछि त्यो सम्पत्ति दाईको सम्पत्ति भाइमा आयो अथवा भाइको सम्पत्ति दाईमा गयो, काकाको सम्पत्ति ठुलबाउले खायो, ठुलबाउको सम्पत्ति काकाले खायो, सम्पत्तिकै लागि उनीहरूले सती प्रथाको चाहिँ सुरुवात गरे भनेर जसरी जस्टिफाई गर्नु खोज्नुभयो सुदीप मैनालीले, यो कुरा चाहिँ सम्भव यो दयाभागा सम्प्रदाय र मिताक्षरा सम्प्रदाय मध्येको हाम्रै हिन्दू फिलोसफी अन्तर्गतको हो है। त्यो चाहिँ दयाभागा सम्प्रदायले चाहिँ गरेको चाहिँ यो त्यसलाई टेकेर उनीहरूले के गर्थे त भन्दा यो प्रपर्टी चाहिँ इन्हेरेन्ट हुने तरिकालाई उनीहरूले त्यहाँनिरबाट चाहिँ तपाईँको जस्टिफाई गर्ने नाममा हामीले सती प्रथा जस्तो यस्तो विद्रूप चिजलाई हामीले हेर्नु पर्यो, भोग्नु पर्यो। यसको अर्थ के हो भन्दा प्याट्रियार्कल सोसाइटीले कुनै पनि बहानामा, कुनै पनि रिजनमा, कुनै पनि लजिकमा अथवा कुनै पनि विजडमको प्रयोग गरेर महिलाहरूलाई चाहिँ नि ठोक्छ नै, डोमिनेन्ट गर्छ नै। यो हाम्रोमा मात्रै गर्छ त होइन, हाम्रोमा मात्रै चाहिँ गर्दैन, यो दुनियाँभरि नै गर्छ। बरु हाम्रोमा मध्ययुगीनकालीन समयभन्दा अगाडि महिलाहरूको स्थिति एकदमै राम्रो देख्छौँ हामी। मैले अघि पनि ठ्याक्कै त्यो त्यहाँनिर पुग्न खोजेको थिएँ। हामी बिग्रिएकै तपाईँको मनुस्मृतिको चाहिँ व्यापक प्रयोग गरे पश्चात चाहिँ हो भनेर भन्ने मानिसहरूले चाहिँ राम्रो दिएको तर्क र मनुस्मृतिलाई आजको नजरबाट अध्ययन गर्दाखेरि चाहिँ पाउने रिजल्ट चाहिँ ठ्याक्कै यही नै हो। किन त्यतिखेर चाहिँ तपाईँको अझ त्योभन्दा पछाडि हाम्रो नेपालमा एकजना चाहिँ हाम्रो साहित्यकार हुनुहुन्छ, उहाँ एकदमै अब्बल हुनुहुन्छ, तर उहाँको वधु शिक्षा भन्ने जुन एउटा चाहिँ साहित्य आयो त्यसले चाहिँ वधुलाई मात्रै शिक्षा दियो, वरलाई कहिले पनि शिक्षा दिएन। किन वरलाई त अलरेडी ऊ चाहिँ तपाईँको चाहिँ के हुन्छ, भगवान्को चाहिँ एउटा स्वरूप हो, सन्तान छोरै जन्मिने भन्ने कुरा पनि तपाईँको चाहिँ धर्म गरेपछि मात्रै हुन्छ भनेर आजको साइकोलोजीमा पनि छ। र हामी आजै पनि तपाईँको चाहिँ हाम्रै नेपाली सोसाइटीले आज पनि नेपाली सोसाइटीले के गर्छ भन्दा छोरो जन्माउनको लागि चाहिँ मरिहत्ते नै गर्छ, मरिहत्ते नै गर्छ। एक दुईजना अहिले चाहिँ बिस्तारै त्यसको चाहिँ चेन्ज छ, जसले चाहिँ तपाईँको छोरीहरू मात्रै पाइराख्नु भएको छ उहाँहरूलाई साइकोलोजिकल्ली प्रेसर चाहिँ यो सोसाइटीले दिइराखेको छ है, दिइराखेको छ। मैले दिएको छैन भन्दिनँ। भनेको अल्टिमेटली तपाईँको चाहिँ यो विवाह भन्नुहुन्छ अथवा सम्पत्ति भन्नुहुन्छ, यो प्रपर्टीको इन्स्टिट्युसन अथवा चाहिँ तपाईँको म्यारिजको इन्स्टिट्युसन भनेको महिलालाई डोमिनेट गर्ने तरिकाले मात्रै प्रयोग भएको छ क्या। भनेको विवाह आफैमा गलत होइन, विवाह हुनुपर्छ, यो सबैले गरिरहेका छन् त, हामीले पनि गरिराखेका छौँ होइन, हाम्रो सोसाइटीले पनि गरिराखेको छ। अथवा मेल मेलले गर्न थालिसके, फिमेल फिमेलले गर्न थालिसके, अथवा बाइसेक्सुअल ट्रान्ससेक्सुअलहरूले पनि गर्न थालिसक्यो भने चाहिँ विवाह चाहिँ अब चाहिने रहेछ भन्ने कुरामा सबैजना सहमत छन्। तर हामीले खोजेको चाहिँ विवाह नखोजेको होइन, अथवा अहिलेको सोसाइटीले खोजेको चाहिँ विवाहको विरुद्ध होइन कि डोमिनेन्स चाहिँ खोजेको होइन। जसरी चाहिँ तपाईँको लम्पसार पर्ने अथवा तपाईँको चाहिँ खुट्टाको पानी खाने अथवा समर्पणको जुन भाव, एकतर्फी समर्पणको भाव छ, त्यो भनेको डोमिनेन्सीको लेभल हो भनेर मैले फेरि पनि यत्रो बेर भट्ट्याएर तपाईँहरूलाई एकदम दिक्क पारेँ, मलाई माफ गर्नु होला। ल अब चाहिँ पुग्यो।
म त्यो अघि सती प्रथाकोमा अलिकति जोड्न चाहेँ मैले चाहिँ होइन। त्यो सती प्रथाकोलाई यसो हेर्दाखेरि म त्योसँग पुरै अग्री भएँ कि मलाई पनि त्यो कन्भिन्स भएँ म त्यो कुरामा चाहिँ होइन। उहाँले जुन सुदीप समथिङ मैनाली हो कि के भन्नुभयो, उहाँले लेखेको बुकबाट उ गर्नुभएको थियो, रिफरेन्स लिनुभएको थियो। यसलाई धर्मसँग जोडेर हेर्दाखेरि चाहिँ तपाईँको त्रेता युगमा सायद होइन अष्टवक्र गीता पढ्नुभयो भने धर्मसँग जोडेर कसरी हेर्न सकिन्छ भने त्यो कुरोलाई चाहिँ कतिले अष्टवक्र गीता पढ्नु भएको छ भने चाहिँ त्यतिखेर कस्तो चलन थियो भन्दाखेरि धर्म सम्बन्धी जब व्याख्या भइरहन्थ्यो होइन, जहाँ जहाँ बहस हुन्थ्यो, जसले बहस गर्थ्यो, बहस जित्थ्यो नि त्यो मात्रै बहसमा भाग लिनेले चाहिँ अर्कोले चाहिँ त्यसले चाहिँ सुसाइड गर्नुपर्ने एउटा रुल्स हुन्थ्यो कि, किनभने धर्मप्रतिको चाहिँ विभिन्न त्यो अपव्याख्या नहोस्, जसले जित्यो त्यो जित्यो, अर्कोले जसले भाग लियो त्यसले चाहिँ गएर चाहिँ आत्मदाह अथवा आत्महत्या जे गरे पनि गर्नु पर्थ्यो। त्योसँगलाई जोडेर यो सती प्रथालाई हेऱ्यो भने चाहिँ ठ्याक्कै त्यो हुन्छ नि। अब सती किन गर्नुपर्दा भन्दा त्यो विधवाले चाहिँ अब भनौँ अनैतिक सम्बन्ध नराखोस् भनेर जुन भनौँ न त्यो उसलाई चाहिँ भनौँ न सेक्सलाई चाहिँ अनैतिक सम्बन्धसँग जोडेर जुन सोसाइटीले जुन निर्माण गरेको चिज थियो नि होइन, त्यो चिजलाई डरको माध्यमबाट अघि स्वस्थानीको पनि कुरा आएको थियो, स्वस्थानीय सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई त्यो फियरको साइकोलोजी बढी मलाई लाग्छ मलाई चाहिँ होइन, त्यस्तै साइकोलोजी यसमा छिराएर चाहिँ त्यो आएको होला जस्तो मैले फिल गरेँ कि। नितान्त मेरो धारणा है, फेरि यो हुन्छ नि यो यस्तो उसो गऱ्यो भनेर होइन, मैले खालि त्यो अष्टवक्र गीतामा भएको कुरालाई ल्याएर खालि सती प्रथासँग पनि यो धर्म कसरी जोडिँदै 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 आउँछ होइन, केबाट कसले कसरी रिफरेन्स लिन्छ भन्ने कुरोबाट मात्रै जोडेको है मैले।
ल, तल बसेर सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भनेर नि लेखाएको थियो कता हो होइन?
भन्ने बेलामा मेरो मुखैमा आइजाला पनि जोडिदिउँ न।
हो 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 हो।